सत्य नाम साहेब बन्दगी, साहेब बन्दगी, साहेब बन्दगी। आदरणीय दर्शकवृन्द एवं सन्त अनुरागी मित्रज्यूहरू, सद्गुरुको श्लोक सुरुवात गर्नुभन्दा पहिले उहाँको नाम 2 मिनट जपौँ। यसपछि उहाँको श्लोक र केही सत्सङ्गहरू सुनाउने प्रयास गर्नेछु। त पहिले सुनौ उहाँको भजन। सत्य नाम सत्य नाम सत्य नाम सत्य नाम सत्य नाम सत्य नाम, गुरु नाम गुरु नाम गुरु नाम गुरु नाम, सत्य नाम सत्य नाम सत्य नाम सत्य नाम, गुरु नाम गुरु नाम गुरु नाम गुरु नाम, सत्य नाम सत्य नाम सत्य नाम सत्य नाम, गुरु नाम गुरु नाम गुरु नाम गुरु नाम, गुरु नाम गुरु नाम गुरु नाम गुरु नाम, सत्य नाम सत्य नाम सत्य नाम सत्य नाम, सत्य नाम सत्य नाम सत्य नाम सत्य नाम, गुरु नाम गुरु नाम गुरु नाम गुरु नाम, सत्य नाम सत्य नाम सत्य नाम सत्य नाम, गुरु नाम गुरु नाम गुरु नाम गुरु नाम, सत्य नाम सत्य नाम सत्य नाम सत्य नाम, गुरु नाम गुरु नाम गुरु नाम गुरु नाम, सत्य नाम सत्य नाम सत्य नाम सत्य नाम, गुरु नाम गुरु नाम गुरु नाम गुरु नाम, सत्य नाम सत्य नाम सत्य नाम सत्य नाम, गुरु नाम गुरु नाम गुरु नाम गुरु नाम, सत्य नाम सत्य नाम सत्य नाम सत्य नाम, गुरु नाम गुरु नाम गुरु नाम गुरु नाम। श्रोता मित्र, सद्गुरु कबीर साहबले भन्नुहुन्छ, मन मरा न माया मरी, मरमर गई शरीर, आशा तृष्णा न मरी कह गए दास कबीर। न मन मर्यो न माया मर्यो, तर यो शरीर धेरैचोटि जन्म लिएर मरिसकेको अवस्था छ। अब यो मन मायालाई बुझ्नको लागि हामीले चाहिँ सद्गुरुले बताउनु भएको मार्गमा हामीले हिँड्नुपर्ने हुन्छ। तर यो संसार अहिले धेरै खण्डमा बाँडिसक्नु भएको छ। मानिस आफैले नै यो एक मनुष्यलाई हजारौँ मनुष्यमा बाँडिसक्नु भएको अवस्था छ। अर्थात् यो मनको तरङ्गसँग यो मनुष्य तरङ्गित भएर एक मनुष्यलाई नजाने कतिवटा मनुष्यमा, कतिवटा जातमा, कतिवटा सम्प्रदायमा बाँडिसक्नु भएको छ। त्यसको व्याख्या विश्लेषण गरेर साध्य नै छैन। सद्गुरु कबीर साहबको दर्शनले एउटा तथ्य कुरा के भन्नुहुन्छ भने, जति पनि सत्सङ्गीहरू हुनुहुन्छ उहाँहरूलाई आन्तरिक भावनाले, अन्तर्मुखी भावनाले, आन्तरिक भावनाले उहाँले भन्नुहुन्छ कि सत्सङ्ग संसारलाई सुनाएर सत्सङ्ग संसार परिवर्तन हुँदैन। सत्सङ्ग सुन्ने र सुनाउने चिजभन्दा पनि सत्सङ्ग अनुभव गर्ने चिज हो, भित्रको दृष्टि हो, भित्रको दिव्यता हो। जसले यो दिव्यतालाई बुझ्नको, देख्नको लागि दिव्यताको प्रति आतुरता जगाउनुहुन्छ, उहाँभित्रबाट उहाँको हृदयमा सद्गुरु आएर बास लिनुहुन्छ र उहाँको जीवन सद्गुरु जब उहाँको हृदयमा सफा हृदय पाएपछि सद्गुरु रूपी दिव्य प्रकाश, दिव्य ज्ञान उनको हृदयमा आएर बास गर्छन् र उहाँ चाहिँ दिन प्रतिदिन सांसारिक लफडा, सांसारिक झमेलाबाट निस्किँदै जानुभएको हुन्छ। किनभने जसको हृदयमा महान पुरुषको वास हुन्छ। उनको जीवन महान पुरुषको हातमा हुन्छ। उहाँको वाणी महावाणी हुन्छ, उहाँको विचार महाविचार हुन्छ, उहाँको दृष्टि दिव्य दृष्टि हुन जान्छ। अब मनुष्य सद्गुरुलाई वास गर्दै आफ्नो हृदयमा वास दिनुहुन्छ कि संसारको जात जातिलाई वास दिनुहुन्छ कि संसारको सम्प्रदायलाई वास दिनुहुन्छ कि संसारको धन सम्पत्तिलाई वास दिनुहुन्छ कि संसारका जात पदलाई वास दिनुहुन्छ कि संसारको रूप रङलाई वास दिनुहुन्छ कि संसारका केलाई वास दिनुहुन्छ, त्यो संसार त्यो चाहिँ व्यक्तिमा भर पर्ने कुरा हो मित्र। आज हामी बाहिरबाट मात्र सद्गुरुका प्यारा मित्र हौँ कि हामी अन्तरबाट भित्रबाट पनि सद्गुरुका मित्र हौँ, सद्गुरुका शिष्य हौँ। यो कुरा हृदयबाट जब मनुष्यले स्वीकार गर्नुहुन्छ, भित्रैबाट स्वीकार गर्नुहुन्छ, त्यसपछि केही दिनपछि उहाँमा चाहिँ त्यो कुराहरू देखिन थालिन्छ। तर जो व्यक्ति भित्रैबाट स्वीकार गर्नुभएको छैन, उहाँलाई चाहिँ बाहिरबाट जति उहाँले कुरा घसे पनि त्यसको कुनै अर्थ हुँदैन मित्र। यो संसारमा सद्गुरु कबीर साहबले भन्नुहुन्छ कि कसैको कोही शिष्य बन्नुमा अर्थात् कसैको कोही साथी बन्नुमा उनको त्यो गुरुको साथी गुरुलाई आफ्नो मित्र बनाउन उहाँले चाहिँ आफ्नो हृदयमा उहाँले त्यस्तो ठाउँ बनाउनु पर्ने हुन्छ। कसको त्यति शुद्ध पवित्र हृदय होला, कसले चाहिँ सेवाको भावमा जसरी मुटुले सेवा पुर्याइरहेको छ मनुष्यलाई, त्यसरी अनुसार नै कुनै जातपात नदेखेर मुटुले चाहिँ सबैको मुटु एक नासले काम गरिरहेको छ, चाहे त्यो कुनै जातको कुनै सम्प्रदायको कोही व्यक्ति होस्, उन मुटुलाई थाहा छैन कि यो कुन जातको मान्छेमा म छु, त्यो थाहा छैन। एक नासले धड्किरहेको छ र जब उनको धड्कन बन्द हुन्छ तब त्यो मनुष्य उभिरहेको हुँदैन, अर्थात् त्यो धड्कन बन्द हुने बित्तिकै त्यो लड्नुहुन्छ उहाँ र उहाँको मृत्यु हुन्छ। त्यस्तै सद्गुरु जबसम्म मनुष्यको हृदयमा रहनुहुन्छ, बस्नुहुन्छ, तबसम्म त्यो मनुष्य हिराको खानी हो। र जब उहाँबाट सद्भाव रूपी, सद्ज्ञान रूपी, सेवा रूपी, उपकार रूपी भाव यदि निस्किदियो भनेदेखि त्यो मनुष्य संसारमा रहेको या नरहेको त्यो अर्थ हुँदैन, त्यसको कुनै मतलब हुँदैन। अर्थात् जहाँ सेवा छ, उपकार छ, सद्भाव छ, उहाँ नै सद्गुरुको रूपमा उहाँभित्र, उहाँको हृदयभित्र हृदयको धड्कनसँग धड्किरहेको हुन्छ। यदि त्यो सेवा, सद्भाव, प्रेम यी कुराहरू शरीरबाट छोडेर, अर्थात् जहाँ सेवा, उपकार यी कुराहरू छन्, जुन कुराले शरीरलाई जुन हृदयमा बस्नुपर्ने कुरा हो त्यो हृदयमा नबसिकन खाली भयो भनेदेखि त्यहाँ राक्षस रूपी भाव आएर बास लिन्छ। राक्षस रूपी भावले बास लिए भनेदेखि त्यो मनुष्यको मानुस त्यो गति कस्तो होला, मति कस्तो होला, त्यो कसरी सुध्रेला, कसरी उसले शान्ति पाउला, अर्थात् त्यो मनुष्यको चोला प्राप्त गरेर पनि उहाँ चाहिँ कसरी एक संसारमा चाहिँ मनुष्य हुँ भनेर प्रमाणित गर्न सक्नुहोला। यति महान पुरुषहरूले उपदेश दिँदा पनि त मनुष्यमा सत्यलाई पारख गर्ने, सत्यलाई चिन्ने, सत्य अनुरागी बन्ने यो क्षमताको निर्माण भइरहेको छैन। र जसले सत्य ज्ञान बाँडिरहनु भएको हुन्छ त्यो व्यक्तिलाई पनि शब्दले गाली गलोज गरेर अर्थात् वास्ता नगरेर उसको चाहिँ विरुद्धमा खडा भएको हुन्छन् भने कसरी सत्य संसारमा कायम हुन सक्छ? कसरी सत्य अनुरागीहरू जीवनमा चाहिँ शान्ति पाउन सक्छ? त्यसकारणले सद्गुरु कबीर साहबले भन्नुहुन्छ, मन का तरंग मार लो बस हो गया भजन, आदत बुरी सुधार लो बस हो गया भजन। मनुष्य आदत सुधार्न तयार रहनु भएको छैन, बिग्रेका बानीहरूलाई सुधार्नको निम्ति तत्पर रहनु भएको छैन। र जबसम्म बानी सुध्रिँदैन मनुष्यको, खानपान सुध्रिँदैन मनुष्यको, विचार सुध्रिँदैन, तबसम्म उहाँमा दिव्यता आउन सक्दैन। तबसम्म उहाँ दिव्य पुरुषको कुनै काम उहाँ त्यस्तो खालको दिव्य पुरुषमा हुनुपर्ने गुणको लायक उहाँ बन्न सक्नुहुन्न। सत्य स्थापना गरिसकेको व्यक्तिहरू जहिले पनि सबैजनाले सेवा गर्न पाओस्, सबै एक अर्कोको सहयोगी बनोस् भन्ने भाव बोकेर गाउँ गाउँमा, सहर सहरमा, टोल टोलमा, देश देशमा उहाँले चाहिँ प्रचार प्रसार गरिराख्नु भएको छ। तर पनि साम्प्रदायिक व्यक्तिहरू जस्तै हिन्दू भयो, मुस्लिम भयो, इसाई भयो, क्रिश्चियनहरू भयो, नजाने कतिवटा पन्थ र सम्प्रदायहरू छन् संसारमा, उहाँहरूले एक मानवको रूपमा संसारमा कायम हुनुभएको भए सद्गुरु कबीर साहबले भन्नुहुन्न कि मेरो पन्थमा आऊ र मेरो कुरा मान र मेरो पन्थको प्रचार प्रसार गर भन्नुहुन्न। उहाँले भन्नुहुन्छ, मनुष्य भएर आएका छौ भने मनुष्य व्यवहार देखाऊ, मनुष्यको जीवन जिउ र मनुष्यको भोजन गर। मनुष्यको भोजन के हो? मनुष्यको भोजन दाल भात तरकारी साग सब्जी, ढिँडो च्याख्ला खोले तातो पानी, दुध दही र दुधबाट बनेका विभिन्न परिकार फलफुलहरू इत्यादि हुन्। अझ सद्गुरु कबीर साहबले भन्नुहुन्छ, सुखा रुखा खाइके ठन्डा पानी पी, देख बिरानी चोपडी मत ललचाओ जी। सुखा रुखा खाऊ भन्नुभएको छ। सुखा रुखा खायो भने कोलेस्ट्रोल बढ्दैन, ट्राइग्लिसराइड बढ्दैन र एलडिएल बढ्दैन र शरीर स्वस्थ भएर बस्छन्। प्रेसर हाई हुँदैन, लो हुँदैन, जति काम गरे पनि थकाइ महसुस हुँदैन। दुई छाकको भोजन शरीरलाई भोजन दिने, शरीरको वेट बढ्दैन, शरीर स्वस्थ हुन्छ, शान्तिको साथ जीवन व्यतीत भएको हुन्छ। एउटा कुरा स्वाभाविक हो श्रोता मित्र कि मनुष्य सत्य मार्गमा लाग्नुभयो भने उहाँको धेरै दुश्मनहरूले उहाँलाई सताउन पाउनुहुन्न, अर्थात् उहाँमाथि आक्रमण गर्न चाहनुभयो भने पनि सद्गुरुले उहाँमाथि चाहिँ दया गर्नुभएको हुन्छ, उनको माथि हात राख्नुभएको हुन्छ। उहाँलाई चाहिँ कुनै पनि दुश्मनले एट्याक गर्न सक्नुहुन्न र पनि एट्याक गरे भने जति मात्रामा अरूले दुःख खप्नु परेको हुन्छ त्योभन्दा बहुत कम हुन्छ। किनभनेदेखि सद्गुरु जसको हृदयमा बस्नुभएको हुन्छ उहाँले अनावश्यक कामहरूबाट उहाँ निरन्तर हटेर बस्नुभएको हुन्छ। अर्थात् उहाँलाई थाहा हुन्छ कि यो संसार के हो। मेन कुरा सद्गुरु त्यहाँ बस्नुहुन्छ। सद्गुरु बस्नुको अर्थ सद्भाव, सेवा, उपकार, मानवता भन्ने सद्गुरु त्यहाँ बस्नुहुन्छ जहाँ जसको हृदय सफा छ। दिव्यताको रूपमा उनले चाहिँ जति पनि संसारमा प्राणीहरू छन् उनको रक्षाको लागि, उनको सुरक्षाको लागि र उनको जिउने नैसर्गिक अधिकारको लागि जसले निरन्तर लडाईँ लड्नुहुन्छ उनको हृदयमा सद्गुरुको वास भएको हुन्छ। सद्गुरु कबीर निरन्तर मानवताको विषयमा वकालत गर्दै आउनुभएको छ। आदरणीय श्रोता, एउटा सानो चुटकुला अर्थात् एउटा कथा म हजुरहरूको अगाडिमा प्रस्तुत गर्न गइरहेको छु। त्यो सानो छ, छोटो छ। एक दिनको समय थियो जुन समयमा एउटा गाउँमा एउटा युवा युवतीहरूले यिनीहरूले जुन विवाह हुनुभन्दा पहिले अर्थात् विवाहपछि जुन सम्बन्ध जोडिन्छ त्यो विवाह हुनुभन्दा पूर्वै त्यो युवक र युवतीले इलिगल रूपमा कहीँ सम्बन्ध कायम गरेर केही समाजलाई नपस्ने अर्थात् समाजमा विकृति आउने दृष्टिको याद नगरिकन उसले चाहिँ कहीँ केही यस्तो गोप्य रूपमा काम गरिराख्नु भएको थियो र कुनै गाउँलेले देख्नुभयो, समाजले देख्नुभयो। देखिसकेपछि उहाँलाई चाहिँ के गर्यो भने त्यो समाजले समातेर ल्याउनुभयो र पञ्चायत प्रधान पञ्च बस्ने ठाउँमा ल्याएर यसले यो युवा र युवतीले यस्तो काम नराम्रो काम अर्थात् समाजमा विकृति फैलिने नराम्रो काम गर्दै थियो, त्यसकारणले दुवैलाई समातेर मैले हजुर कहाँ उपस्थित गराएको छु भनेर प्रधान पञ्च कहाँ दुवैलाई डोरीले बाँधेर राख्नुभयो र समाजमा कोलाहल मच्यो। समाजका संसारका मान्छेहरू त्यहाँ उभ्नुभयो, पञ्चायती हुन थाल्यो। यसले के काम गर्यो, यस्तो काम राम्रो गर्यो या खराब गर्यो भनेर गाउँमा चाहिँ पुरै पञ्चहरू जो भरभला मान्छेहरू हुनुहुन्थ्यो, सदस्य, अध्यक्ष, उपाध्यक्ष, प्रधान पञ्च, उपप्रधान पञ्च सबैजना आएर बस्नुभयो र उसको पञ्चायती हुन थाल्यो। त्यो गाउँकै बच्चा दुवै युवा युवतीहरू थिइन् र त्यसलाई चाहिँ निर्णय गर्न लाग्नुभयो। निर्णय पुग्दा पुग्दै निर्णयमा जब पुग्यो त्यो कुरा, त्यसपछि लास्टमा निर्णय के भयो भने जसले अन्याय गरेको छ, यस्तो समाजलाई नपच्ने काम, विवाह भएपछिको जुन कर्म हुन्छ त्यो विवाह हुनुभन्दा अगावै पूर्वै यस्तो गैरउचित इलिगल काम गर्नेलाई समाजले जबसम्म पनिसमेन्ट गर्दैन तबसम्म समाजमा समाज स्वतन्त्र अर्थात् समाजमा यी कुराहरू दोहोरिन सक्छ। त्यसकारणले यिनीहरूलाई चाहिँ यो दुवै युवा युवतीलाई जतिजना यहाँ देख्न आउनुभएको छ उहाँहरू सबैजना मिलेर यसलाई चाहिँ एक एक लौरो हानो र एक एक लौरो हान्यो भनेदेखि यसको मृत्यु हुन्छ र यस्तो दोहोऱ्याएर चाहिँ फेरि कोही यस्तोले साहस गर्दैनन्, हिम्मत गर्दैन यस्तो काम गर्नको लागि र समाजमा त्यस्तो खालको अनावश्यक विकृति फैलिँदैन भन्ने हेतुले के गर्नुभयो भनेदेखि सबैले निर्णय गरिसकेपछि त्यही बेलामा जब सुरसार गरिरहेको थियो त्यसलाई पिट्नको निम्ति त्यसै अवस्थामा एउटा साधु चाहिँ आउनुभयो र साधुले देख्नुभयो धेरै भिड लागेको मान्छेको भिड देख्नुभयो। भिड देखेपछि उहाँले सोध्नुभयो कि बाबु यो के को भिड हो, किन मान्छेहरू यति थुप्रिएका छन्, के छ कारण, के कसो हो भनेर त्यसको खोज तलास गर्न थाल्नुभयो। यसो खोज तलास गर्दाखेरि बाबाले खोज तलास गर्न लाग्नु भयो र खोज तलास गर्दा त्यहाँका नजिकका त्यही गाउँका मान्छेहरूले भन्नुभयो, बाबा हाम्रो यो समाजको समस्या हो, हामी बुझ्छौँ, हजुर बाबा हुनुहुन्छ, रम्ता जोगी बाता पानी हुनुहुन्छ, हजुरलाई यो कुरा सुनाएर हामीलाई केही फाइदा छैन, हजुर गइबक्सियोस्, यसको टेन्सन हजुरले नलिबक्सियोस् भनेर त्यहाँबाट पठाउन लाग्दा बाबाले त्यो कुरालाई चाहिँ स्वीकार गरेर भन्नुभयो कि बाबु म जहाँको भए पनि, जहाँ म जाने भए पनि आखिर यो मानवसँग जोडिएको समस्या जस्तो लागिरहेको छ, कुनै कुनै घटना घटेको जस्तो छ, यो घटनालाई कसरी यो घट्यो र कसरी यो घटनालाई यत्रो ठुलो बमन्डर भएको छ त्यो म पनि बुझ्न चाहन्छु र मबाट पनि कुनै सहयोग, कुनै नराम्रो कामहरू केही भएको छ भनेदेखि त्यसलाई चाहिँ म पनि त्यसको चाहिँ सहभागी हुनुपर्छ, किनभने मैले देखेको छु र यो देखेको कुरालाई मैले त्यतिकै लत्याएर हिँड्यो भनेदेखि मलाई पनि कल्याण हुँदैन, सद्गुरुले मलाई पनि कल्याण गर्नुहुन्न भनेर पटक पटक बाबाले भन्दाखेरि त्यो कुरा प्रधान पञ्च कहाँ पुग्यो र प्रधान पञ्चले त्यो कुरालाई बाबालाई बोलाउनु भयो। बाबालाई बोलाएपछि बाबाको कुरा राख्नुभयो र त्यो कुरा राखिसकेपछि बाबाले भन्नुभयो, अब तपाईहरूले यो भाटा ल्याउनु भएको छ, यही बच्चा र बच्चीलाई कुट्नको लागि हो भनेर सोद्धाखेरि हो भन्नुभयो। धेरै बाँसका भाटाहरू ल्याएर राखेको थियो कि एक एक भाटा सबैले यसलाई हिर्काएपछि यस्तो खालको फेरि कुनै युवा युवतीहरूले यस्तो अनावश्यक कामहरू जुन विवाह भएपछिको जुन कर्म हुन्छ त्यो कर्म अगावै गर्न पाउँदैन र समाजमा त्यस्तो विकृति फैलिँदैन भन्ने कुराको हेतुले निर्णय गरिसकेपछि त्यो कुट्ने तर्खरमा सबैजना तयार पुगिसकेका थिए। त्यो बेलामा टपक्क साधु आउनुभयो र साधु बाबाले प्रधान पञ्च कहाँ त्यो कुरा पुर्याउनु भयो। प्रधान पञ्चज्यूले बाबालाई बोलाउनु भयो र बोलाइसकेपछि बाबाको कथा सुन्नुभयो। बाबाले भन्नुभयो कि हेर्नुहोस्, मैले सबै कुरा सुनिसकेँ, अब तपाईहरूलाई मैले तपाईँको निर्णयलाई मैले चाहिँ तोड्न खोजेको होइन कि मैले यसलाई सारमा कुरा भन्नु पर्दाखेरि यो अहिलेसम्म जति पनि यहाँ उपस्थित हुनुभएको छ उहाँहरूमध्ये एकजना पनि जसले जीवनमा कुनै पनि गल्ती गर्नुभएको छैन त्यो व्यक्तिले मात्रै उहाँलाई कुट्नुहोस् या न त भन्नुहोस् आफ्नो छातीमा हात राखेर कि मबाट कुनै अहिलेसम्म 50 वर्ष, 30 वर्ष, 50 वर्ष, 60 वर्ष, 80 वर्षसम्मको मान्छे आउनुहुन्छ, 15 देखि लिएर 80 वर्षको मान्छे हुनुहुन्छ, त्योभन्दा मुनिका बच्चाहरू पनि छन्, तर 15-18 वर्षपछि मान्छेले बुझ्न थाल्छन् सबै कुरा। त्यसकारणले यसमा जसले चाहिँ कुनै पनि गल्ती गर्नुभएको छैन, कहिले जीवनमा गल्ती गर्नुभएको छैन, अन्जानमा केही गल्ती गर्नुभएको छैन भने त्यही व्यक्तिले मात्र यो बच्चालाई बच्चीलाई कुट्नुहोस् र मार्ने अधिकार हुन्छ भनेदेखि यदि गल्ती गर्नुभएको छ भनेदेखि कसैको अधिकार उहाँलाई पिट्ने अधिकार होइन, भला कि यसलाई सम्हाल्ने कोसिसमा जानुपर्छ, सम्झाउने कोसिसमा जानुपर्छ, किनभने यो प्राकृतिकको नीति हो। प्राकृतिकको नीति अन्तर्गत यस्तो यस्तो कुराहरू छन् जसलाई धेरै सत्सङ्गद्वारा कन्ट्रोल गर्न सकिन्छ, न कि त्यसलाई पिटेर कुटेर या त्यसलाई चाहिँ कुनै कडाभन्दा कडा सजाय दिएर यसको चाहिँ निर्णय, यसको चाहिँ निराकरण हुन सक्दैन भनेर बाबाले भन्नुभयो। र जसले यसलाई चाहिँ बिना सत्सङ्गको कसैले नियन्त्रण गर्न चाहनुहुन्छ भनेदेखि यो नियन्त्रण हुन पनि सक्दैन। त्यसकारणले जो व्यक्तिले जीवनमा गल्ती कहिले गर्नुभएको छैन त्यो व्यक्तिले मात्रै कुट्नुहोस् भनेर भन्दाखेरि त्यहाँ गल्ती नगरेका कोही पनि थिएनन्। श्रोता मित्र, र त्यो चाहिँ वा बच्चा चाहिँ जोगियो र बच्चाले सुध्रिन मौका पायो। यही हो कि जीवनमा मनुष्यलाई यसको भन्नुको तात्पर्य के हो भनेदेखि मनुष्यले जबसम्म सत्सङ्ग सुन्नुहुन्न, जबसम्म कुनै तथ्य कुराहरू बुझ्नुहुन्न, तबसम्म कुनै न कुनै उहाँबाट गल्ती भइरहेको हुन्छ। सत्सङ्ग गर्ने व्यक्तिहरूबाट त गल्ती भएको हामी देखिरहेका छौँ, विभिन्न सञ्चारका साधनबाट हामी सुनिरहेका छौँ, तर पनि हामीबाट गल्ती भइरहेको छ भनेदेखि जसले सत्सङ्ग कहिले गर्नुभएको छैन, सत्य तथ्यसँग अनुभव भएको छैन, त्यो व्यक्तिहरूले जबसम्म सत्सङ्ग सुन्नुहुन्न, जबसम्म शाकाहारी बन्नुहुन्न, तबसम्म उहाँले चाहिँ एउटा पशुको जीवन जस्तै जिराख्नु भएको हुन्छ। त्यो जस्तै पशुले कसैलाई सिङले हानिदिन्छ त्यस्तै हानिरहने अवस्था हुन्छ। त्यसकारणले हामी चाहिँ यो जीवनमा यो मनुष्यको जुनी पाइसकेपछि सद्गुरु जस्तो, सद्गुरु कबीर साहब जस्तो महान पुरुषहरूको दर्शनलाई चाहिँ हामीले बुझ्नको लागि हामी उहाँले बताउनु भएको खानपानको विषयमा हामीले गहिरिएर चिन्तन गर्नुपर्ने अवस्था देखिन्छ। कसको मनमा, कसको दिलमा होला कि मनुष्य दुःख पाऊँ भनेर, कष्ट पाऊँ भनेर, जेलमा जाउँ भनेर, हातखुट्टा भचाउँ भनेर, कुटाइ खाउँ भनेर कसको मनमा होला? कसैको मनमा हुँदैन मित्र। सबैको मनमा हुन्छ शान्ति साथ जीवन जिउँ, शान्ति साथ सबैले सबै जियोस् भन्ने खालको भावना हुन्छ, बाँच्योस् भन्ने सबैको भावना हुन्छ। तर हामी भावना मात्रै राखेर भएन, त्यस बाटोमा चाहिँ हामीले सत्सङ्ग सुन्नुपर्ने हुन्छ, सत्सङ्ग बुझ्नुपर्ने हुन्छ। अनि मात्रै हामीले उहाँको गुरुको भनाइ अनुसार हामी हिँड्दै गयो भनेदेखि अनि मात्रै हाम्रो जीवनमा चाहिँ एक दिन आँखा हाम्रो खुल्न सक्छ र त्यो आँखाले देख्यो भने संसारमा हरेक कुरा जड देखिन्छ। अर्थात् सबै मृत्युलोकमा आउने र जाने कामभन्दा अरू काम केही नभइरहेको देखिन्छ। यस्तो आउने जाने तत्त्वसँग कुनै महान पुरुषहरू कसरी त्यससँग मित्रता र कुनै दुष्टता गर्न सक्छ? जो चिज परिवर्तनशील छ त्योसँग मित्रता र उसँग दुश्मनी गर्नुको कुनै अर्थ हुँदैन मित्र। जो रहनेवाला छैन, जो जानेवाला छ, आउनेवाला छ, जानेवाला छ, त्योसँग मित्रता राखेर अर्थात् उसँग कुस्ती खेलेर हाम्रो चाहिँ कुनै पनि फाइदा हुँदैन। त्यसकारणले हरेक मजहबका व्यक्तिहरूलाई सद्गुरु कबीर साहबले भन्नुहुन्छ कि तिमीहरू राम्रोसँग कुरा बुझ र एक आपसमा जुझ्नुभन्दा पहिले कुरा बुझ्ने प्रयास गर। तिमीले बनाएको यो मजहब हो, तिमीले बनाएको यो सम्प्रदाय हो, तिमीले बनाएको यो जात हो। एक मनुष्यलाई हजार खण्डमा तिमी बाँडेका तिमी छौ, झगडा फसाएका तिमीहरू छौ, झगडा लगाएका तिमीहरू छौ, मन्दिर र मस्जिद तिमीहरूले बनाएको हो, अरू कसैले बनाएको छैन। कोही आपसे आप मन्दिर र मस्जिद बनेको छैन। हिन्दू र मुस्लिम अर्थात् संसारका जति पनि भेदभाव गर्ने व्यक्तिहरू छन् त्यो कसैले बनाएको होइन। मानिस स्वयंले त्यसलाई स्वीकार गर्नुभएको छ र त्यसै अनुसारको पूजापाठ, त्यसै अनुसारको धर्म, त्यसै अनुसारको हरेक कुरा बनाउनु भएको छ र त्यसै पछाडि दौडिराख्नु भएको छ र त्यसको परिणाम भोगिराख्नु भएको छ। तर पनि त्यो कुरालाई राम्रोसँग कोही खारिएर बुझ्नको लागि तत्पर रहनु भएको छैन। किनभनेदेखि सबैको मनले त्यसैमा रमाउनको लागि भनिरहेको छ र त्यो मनरागीहरू त्यसैलाई नै प्राथमिकता दिँदै आइराख्नु भएको छ। आज तपाईँ संसारमा देख्नुहुन्छ भनेदेखि विभिन्न किसिमका विभिन्न पन्थका मान्छेहरू, जहाँ विभिन्न सम्प्रदायका मान्छेहरूमा जहाँ तहाँ भड्काव हुन्छ, जहाँ तहाँ लडाइँ भइरहेको छ, झगडा भइरहेको छ, उनीहरूले कुटाइ खाएको, उनीहरूले पिटाइ खाएको, हात खुट्टा भाँचेको देख्दाखेरि माया लाग्छ, दया लाग्छ, भित्रबाट हृदयमा दर्द हुन्छ, पीडा हुन्छ कि यिनीहरूले किन यो कुरालाई राम्रोसँग बुझिराख्नु भएको छैन, किन यो अनमोल जुनीलाई, यो हड्डीलाई, मासुलाई, नसा नाडीलाई किन लौडोले सकना चुर गरेर तोडफाड गरेर बाँच्न आएको मान्छे किन अकालमै मृत्युमा गइरहेका हुन्छन्। तर पनि कोही यो कुरालाई गहिरिएर चिन्तन गर्न चाहनुहुन्न। त्यसैले त सद्गुरु कबीर साहबले भन्नुहुन्छ यो व्यक्तिगत यात्रा हो। सद्गुरु कबीर साहबको पनि अनुयायी जति जे भए पनि सद्गुरु कबीर साहबको जुन आँखा थियो त्यो आँखा बनाउनको निम्ति हरेकको प्रयास रहेको छ। तर सद्गुरु कबीर साहबको चाहिँ शिष्य चाहिँ खासै कोही बन्न पाइरहेको छैन। किनभने सद्गुरु कबीर साहबको शिष्य यदि कोही संसारमा भएको भए जुन बेलामा सद्गुरु कबीर साहब हुनुहुन्थ्यो र उहाँले मगहरमा गएर आफ्नो शरीर त्याग गर्नुभयो, त्यो बेलामा त्याग गरेको बेलामा यदि उहाँको चेलाहरू सच्चा चेला भएको भए, जबकि सद्गुरु कबीर साहबले मनको तरङ्ग मार्नको लागि भन्नुभएको थियो र सबै संसारमा संसारको उदाहरण दिँदै भन्नुभएको थियो, आया एक ही देश से उतरे एक ही घाट, संसारका हवा लगा हो गए बाह्र बाट, जुन शब्दको उहाँले प्रयोग गर्नुभएको थियो त्यो शब्द यदि मनुष्य उनका चेलामा लाखौँ हजार चेलाहरू थिए र सबै चेलाहरूले बुझ्नु भएको भए सायद त्यहाँ चाहिँ एकले चाहिँ एउटा चेलाले चाहिँ कबरगाहमा गएर कबीर साहबको शवबाट त्यो जुन फुल बनेको थियो त्यो फुल भाँचेर कबरगाहमा गएर गाड्नु र एउटा हिन्दूले चाहिँ जसरी मान्छेलाई जलाउँछ त्यसरी जलाउनु र एउटाले चाहिँ माटो मुनि गाड्नु, यो तीन भावको मान्छेहरू त्यहाँ उत्पत्ति हुने थिएनन्। यसैबाट प्रमाणित हुन्छ कि उहाँहरू चाहिँ सद्गुरुको चेला होइन कि पीडित भएका व्यक्तिहरू कुरा सुन्नको निम्ति उहाँलाई चाहिँ उनको अनुयायी भए जस्तो आएर उहाँसँग बसेर उहाँको भावनाको कदर गर्नुभन्दा पनि आफूले बुझ्नु चाहने व्यक्तिहरू उहाँसँग रहनुभएको थियो भन्नुहुन्छ कबीर साहबले। कबीर साहबले भन्नुहुन्छ कि व्यक्ति जबसम्म व्यक्ति विशेषको कुरा हो, यो अध्यात्म कुनै सार्वजनिक कुरा होइन कि सार्वजनिक जागिर हुन सक्छ, सार्वजनिक मन्त्री प्रधानमन्त्री बन्न सक्छ सबैको लागि, संसारको लागि, देशको लागि। तर यो कुरा कुनै जरुरी छैन कि देशको सरकारदेखि लिएर जनता सबैले यो कुरा बुझ्नै पर्छ। अर्थात् बुझ्न पाए त राम्रो हो, तर बुझ्नै नसक्ने अवस्था हुन्छ सबैले, किनभनेदेखि यसको चाहिँ धेरै सूक्ष्म बाटो छ, धेरै विकट बाटो छ र जसले चाहिँ बहुत श्रद्धाको साथ गुरुदेवलाई सेवा उपकार सद्भावमा समर्पित भइसकेपछि मात्र सद्गुरुले आँखा दिनुहुन्छ त्यो व्यक्तिलाई र उहाँले चाहिँ आफ्नो पुरुषलाई, आफ्नो गुरुदेवलाई आफ्नो हृदयमा बास दिन सम्भव गर्नुभएको हुन्छ। भनेदेखि जसमा चाहिँ ईर्ष्या भाव छ, डाह भाव छ, छल कपट छ, विभिन्न किसिमका सांसारिक सुख र समृद्धिको सांसारिक विलासिताको भावना छ, उहाँहरूभित्र सद्गुरु बास लिन सक्नुहुन्न। मित्र, सद्गुरु कबीर साहबको वाणी बडा अनमोल वाणी छ। यो यस पछाडि हामी लागौँ, बुझौँ र सत्यलाई प्रकट गर्ने हामी प्रयास गरौँ। यसैमा हाम्रो कल्याण हुन्छ। मित्र, म दुई चार शब्द दिन प्रतिदिन तपाईहरूसँग आएर सेयर गर्ने कोसिस गरेको छु। हजुरहरूले पनि आर्थिक, मानसिक, सामाजिक, बौद्धिक हरेक किसिमले मजबुत हुन चाहनुहुन्छ, अर्थात् यो जुनीलाई सफल गर्न चाहनुहुन्छ भने मेरो हार्दिक अनुरोध छ, हजुरहरूले पनि यो कार्यक्रम सुनिदिनुहोस् र भोजन शाकाहारी गरिदिनुहोस् र यो जीवनलाई सफल गर्नको लागि सद्गुरु कबीर साहबको दर्शन निरन्तर सुन्नुहोस्। यही दुई शब्दको साथ आजको कार्यक्रमबाट म बियन बिदा चाहन्छु। भोलि पुनः फेरि एउटा कुनै नयाँ सन्देश लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हजुरहरूबाट बिदा पाऊँ। हवस् त, साहेब बन्दगी, साहेब बन्दगी, साहेब बन्दगी।